काम हुँदैछ, त्यसपछि मतगणनाको विधिवत प्रक्रिया सुरु हुनेछ। अब अहिले म प्रतिनिधिहरू पार्टीका कार्यकर्ताहरूको विवेकमा विश्वास गर्छु, उहाँहरूले राम्रो विवेक लगाएर निर्णय गर्नुहोला भन्ने मैले सुरुदेखि नै भन्दै आएको छु। तर अब मतदानको परिणाम आउन धेरै समय लाग्दैन, हामी प्रतीक्षा गर्छौँ।
जस्तो तपाईँले कतिपय कुराहरूमा यहाँ चाहिँ मतदाताहरूको व्यवस्थापनको कुराहरू, कतिपय मतदाता नहुने कुराहरू पनि उठाउनु भएको थियो, यसमा के छ तपाईँले यो कुराहरू आयोगसँग अथवा कसरी?
मैले काठमाडौँमा थायी कमिटीको बैठकमा हामीले प्रतिस्पर्धामा जाँदाखेरि जब यन्त्र उपकरणको प्रयोग गर्ने भनेका थियौँ, त्यो निष्पक्ष हुनुपर्छ र यो दबाब अरू अनियमित कुनै पनि काम हुन्न भन्ने मैले राखेको थिएँ र स्वयं पार्टी अध्यक्ष र बैठकबाट धेरै साथीहरूले यो पूर्ण रूपमा निष्पक्ष हुनुपर्छ भन्ने कुरा भएको थियो र हामीले समूहगत रूपमा उम्मेदवारी नदिने भएको हुनाले समूहगत रूपमा कुनै पनि त्यस्तो सूची बाँड्न मिल्दैन उम्मेदवारको भन्ने कुरामा सबैको सहमति थियो। तर मलाई आश्चर्य त्यति बेला लाग्यो जब यहाँ आएर पार्टी अध्यक्षले समर्थन गरेका व्यक्तिहरू रहेको सूची बाहिर बाँडेको मैले देखेँ। अनि त्यो त पार्टी निर्णय विपरीत भयो भन्नु त मैले स्वाभाविक हो एउटा। दोस्रो, त्यहाँ कतिपय प्रतिनिधिहरूले यो भएन, हाम्रो त समूहगत नगर्ने भन्ने कुरा राख्नुभएछ। राख्दाखेरि त उहाँहरूमाथि प्रहार गर्न केही मान्छेहरू आएको मैले भिडियो देखेँ। भिडियोमा अनुहार देख्दा त एकदम परिचित, हामी भोलि नेता हुन्छौँ, देश हाँक्छु भन्ने मान्छेको अनुहार देखेँ, म त छक्क परेँ। अनि मैले तुरुन्तै त्यो आपत्तिजनक छ भनेर मैले ट्विट गरेँ। एक। दोस्रो, यहाँभित्र केही केही धेरै त होइन, दुई चार त्यो सदस्यता नामै नभएका मलाई मत हाल्न दिए। अनि त्यसपछि गएर पर्यवेक्षक प्रतिनिधिमा हाल, यस्तो पनि देखियो। अब यो के भने देशलाई लोकतन्त्र सुशासनमा लैजानुपर्ने पार्टीको लागि त्यो सानै भए पनि यस्तो खालको देखिनु हुँदैन भन्नेमा मेरो मत मैले बाहिर ल्याएको हुँ र यो कुरा पार्टी अध्यक्ष लगायत सबै नेताहरूले काठमाडौँमा स्वीकार गरेको कुरा पनि हो। त्यस्तो किन गर्नु पर्यो र? हामीले प्रतिनिधिको उहाँहरूको विवेकमा विश्वास गर्नुपर्छ, लोकतान्त्रिक विश्वास गर्नुपर्छ। स्वच्छ निर्वाचन भयो भने त्यसको परिणाम त हाँसी खुसी सबैले स्वीकार गर्नुपर्छ भन्ने एउटा मान्यता हो। तर यो दुई चार कुरा जुन मैले यहाँ देखेँ र त्यसबाहेक जुन अधिवेशन दिनभरि दिनभरि नगर्ने, रातभरि गर्ने, अनि त्यसपछि गएर प्रक्रिया र पद्धतिमा प्रवेश नगरेर मानिसलाई उम्मेदवारी दिने कुरा नगरेर सूची प्रस्तुत गर्ने, यी कुराहरू जनताको बोधेले सम्मत छैन भन्ने कुरा त मैले पहिले पनि भनिसकेँ। अब म अहिले पनि भन्छु। किन भन्छु भने आउने दिन पार्टी त्यो दिशामा नजाओस्, त्यस्तो काम नगरोस् भनेर अलिक सूचित पारे हौँ है। त्यो
जस्तो अब निर्वाचनको परिणाम त केही समयमा नै आउँछ, तपाईँले जति व्यतिथिको कुराहरू गर्नुभयो, अब यो कुरामा तपाईँको एउटा अध्यक्षमा विजयी हुनुभयो भने अर्थात् पराजय हुनुभयो भने यसको के रहन्छ? कि तपाईँले पार्टीभित्र यो कुरा गरिरहनुहुन्छ कि अर्थात् भनौँ अब यो विधि चाहिँ यो स्थिति चाहिँ यो पार्टीभित्र गर्नुहुन्न भने आफै गल्ने वातावरण बन्छ?
होइन, पञ्चायतका अप्ठ्यारा दिनमा राष्ट्रलाई जेलमा हाले त्यहाँ नगलेको धातु अहिले गल्छ होला, त्यो गल्ने कुरा त गर्दैन होला। तर जहाँसम्म अब मत परिणाम आएपछि के हुन्छ भन्ने कुरा जुन छ, मत परिणाम आएपछि विश्लेषण गर्नु। मत परिणाम नआउँदै मैले बोल्यो भने म त अध्ययन अनुसन्धानमा अलिकति रुचि राख्ने मान्छे, म जस्तो मान्छेले मत परिणाम आउनु कहाँ कहाँ पहिले यस्तो हुन्छ भन्यो भनेर तपाईँहरू नै भन्नु होला, त्यसपछि नै कुरा गरौँ त्यसमा। धन्यवाद।